कमलालाई सुशीलाले औषधि खुवाउँछिन्। यत्तिकैमा राम आउँछन् अनि राम आएर त्यो झोला दिएका थिए। अनि त्यसपछि कमलाले भने राम कहाँ जानुभएको थियो, निकै समय पो लगाउनु भयो थियो, एकैछिनमा आउँछु भन्नुभएको थियो, हिजो राति पनि आउनु भएन भनेर सोध्छिन्। अनि त्यसपछि रामले भने त्यही 20 लाखको खोजीमा गएको थिएँ, के गर्नु यो सहर हो, निकै गाह्रो हुँदो रहेछ हराएको पैसा भेटाउनको लागि भन्दै निराश हुन्छन्। अनि सुशीलाले भने अझै पनि केही पत्तो लागेन है दाइ, न त्यो पैसा खर्च पनि गरिसक्यो कि के गर्ने होला भनेर सोधेकी थिइन्। अनि त्यसपछि रामले खै के गर्ने के गर्ने, म त दिक्क भइसकेँ, बल्ल बल्ल त्यो पैसासम्म पुग्न पुग्न आँटेको थिएँ, अब त अर्को समस्या पनि आइलागेको छ, झन् अब त मेरो ज्यानै जाला जस्तो जोखिम पो हुन थाले त भन्छन्। अनि त्यसपछि कमलाले भने ज्यानै जोखिममा छ भने जानु पर्दैन भयो, त्यो पैसाको आश मारिदिनुहोस्, हामी अब गाउँ फर्क्यौँ, बाँच्न लेखेको छ भने म यत्तिकै पनि बाँच्छु, मर्न लेखेको छ भने उपचार गर्दा गर्दै पनि मर्छु भन्छन्। कमलाको यस्तो कुरा सुनेर बिचरा राम भने एकदमै अँधेरो अनुहार लाउँछन्। तपाईँलाई तलमाथि केही भइहाल्यो भने हामी बाँचेको के अर्थ भन्दै कमला दुखी भएकी थिइन्। अनि रामले भने कुन मुख लिएर जाने भन त, गाउँका सबैजनाले उहाँ रामले कमलाको उपचार सुरु गरिसक्यो, कमलालाई ठिक हुँदैछ अरे भनेर खुब आश गरेका छन्। अब मैले तिमीलाई यत्तिकै फर्काएर लिएर गएँ भने सबैले मेरो मुखमा थुक्छन्, घरमा बुढो बा तिम्रो बाटो हेरेर बसेका छन्, कसरी पैसा चोरी भएर उपचार गर्न सकिन भन्नु, सबैजनाले म माथि खुब आश गरेका छन्, कमला तिमी चिन्ता नगर, परिस्थिति अलिकति गाह्रो हो तर असम्भव भन्ने कुरा केही पनि छैन, मैले अझै पनि हार मानेको छैन, जसरी भए पनि मैले त्यो पैसा पत्ता लगाएरै छाड्छु अनि तिम्रो उपचार गरेर मात्रै जान्छु, सत्यको धन हो, एक न एक दिन जसरी पनि भेटिन्छ भन्छन्। यसरी रामले कमलालाई सम्झाउँदै गर्दा परी र परीको आमाले पनि सुनेका थिए। अनि त्यसपछि परीले भने हार नमान्नुहोस् मामा, तपाईँलाई थाहा छ जसको कोही पनि हुँदैन त्यसको भगवान हुन्छन् अरे, अनि त्यही भगवानले तपाईँको पैसा भेटाइदिनुहुन्छ, मेरो बाबा पनि तपाईँले जस्तै हार नमानिकन पैसा खोज्नतिर लाग्नु भएको छ भन्छन्। अनि तिनको कुरा सुनिसकेपछि राम मुसुक्क मुस्कुराएका थिए। अनि तपाईँलाई मुस्कुराएको निकै राम्रो देखिन्छ मामा, सधैँ यसै गरी मुस्कुराउनुहोस् है भन्छन्। अनि रामले चाहिँ ल अब तिमीहरू आराम गर्दै गर कमला, तिम्रो आज रिपोर्ट आउने भनेको थियो, म डाक्टर साहबलाई भेट्न जान्छु अनि त्यो रिपोर्ट लिइसकेपछि फेरि म पैसाको खोजीमा जान पर्छ, ल तिमीहरू बस्दै गर है भन्दै राम त्यहाँबाट बाहिर निस्किन्छन्। अनि त्यसपछि बिचरी कमला भने एकदमै अँधेरो अनुहार लाएर बस्छिन्। बिचरी कमला आफूलाई रामले ठिक बनाउनको लागि गरेको कोसिसहरू देख्दाखेरि एकदमै निराश भएकी छन्। कतै रामलाई केही भइहाल्यो भने म बाँचेर के अर्थ भन्ने कमलाको मनमा लागिरहेको छ। के अब एकछिन है भिडियो हेर्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा अहिलेसम्म लाइक नै गर्नुभएको छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई चाहिँ बुहारी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोस् है। अब भने कहानीमा अगाडि बढाउँ। रामले जस्तो सुकै परिस्थिति आइलागे पनि कमलालाई बचाएरै छाड्लान् त। यता ती विदुर काका भने रिसाउँदै रामको घरमा आउँछन्। ए दाई लक्ष्मण दाई बाहिर आउनुहोस् भन्दै कराउँछन्। अनि होइन तपाईँहरूले मलाई हेपेको हो कि पेलेको हो भन्दै रिसाउँछन्। अनि रामका बुवा पनि के भयो भाइ निकै रिसमा छौ भन्दै आइपुग्छन्। अनि दुर्गा आमा पनि आउँछिन्। वस्तु पाल्न नसक्नेले किन पाल्नु पर्यो गोठमा, भिरबाट लगेर लडाइदिए हुन्छ नि, एउटा वस्तुको स्याहार गर्न नसक्नेले खुब किनी किनी ल्याउनु पर्ने, किन किनेको त्यो वस्तु भन्दै कराउँछन्। अनि त्यसपछि ती दुर्गा आमाले भने होइन सम्धिज्यू के भएर वस्तु फुकेर बाली खाइदिएछ र भनेर सोध्छिन्। अनि त्यसपछि ती विदुर काकाले भने वस्तु फुकेर बाली खाएको भए मैले केही पनि भन्थिनँ, म चुप लागेर बस्थेँ, तर जानी जानी मेरो आलुबारी फाँडियो। श्रुति र सिर्जनाले मेरो आलुबारी फाँडेर भैँसीलाई ल्याएर खुवाएछन्, कहाँ छन् तिनीहरू, म तिनीहरूलाई त्यत्तिकै छोड्दिनँ, तिनीहरूको हात भाँचिदिन्छु भन्दै रिसाउँछन्। अनि रामको बुवाले भने ए छोरी यो बाहिर आऊ त भन्दै बोलाउँछन्। अनि श्रुति र सिर्जना भने के हो मान्छे नै मरे जस्तो गरेर कति बितिको हल्ला हो, किन चिच्याएको भन्दै आइपुग्छन्। अनि त्यसपछि रामका बुवाले भने तिमीहरूले विदुर काकाको आलुबारी फाँडेर भैँसीलाई ल्याएर हालेको हो भनेर सोध्छन्। अनि त्यसपछि त श्रुति र सिर्जनाले होइन होइन हामीले त त्यस्तो केही पनि गरेको छैन भन्छन्। अनि कविताले भने अँ अझ होइन भन्छौ, अघि त खुब त्यो विदुर काकाले हाम्रो केही पनि गर्न सक्दैनन्, हामी त यो गाउँको डन हो, हामीलाई छुन पनि सक्दैनन् भन्दै तिमीहरूले आलुबारी फाँडेको होइन मेरै आँखाले देखेको हो, अझ यिनीहरूले त तपाईँलाई के के भन्दै थिए भन्दै कविताले भन्छन्। जानी जानी काकाको आलुबारी फाँड्ने यिनीहरू नै हुन् भनेर कविताले भन्दाखेरि त श्रुति रिसाउँदै तैँले भनेर हुन्छ कि क्या हो, प्रमाण के छ भनेर सोध्छिन्। अनि विदुर काका रिसाउँदै ए यदि प्रमाणै चाहिएको हो भने भैँसीको थलामा गएर हेरे त चिनिहालिन्छ नि प्रमाण छ कि छैन भनेर भन्छन्। अनि त्यसपछि दुर्गा आमा रिसाउँदै गएर हेर्छिन्। गएर हेर्दा त भैँसीको अगाडि पनि आलुका घाँसहरू थिए अनि डोकोमा पनि टनाटन आलुका घाँस थिए। त्यसपछि त रिसाउँदै आइपुग्छिन्। अनि दुर्गा आमा रिसाउँदै आएर त्यसरी अर्काको फल्दै गरेको बाली किन नाश गरेको भनेर कराउँदाखेरि त श्रुतिले भने अब हामी जाँदै गर्दाखेरि हरियो आलुबारी देख्यौँ, त्यही भएर त्यही फाँडेर ल्यायो, जङ्गलमा घाँस पनि त हुनु पर्यो नि, घाँस काट्दा काट्दा जङ्गलका घाँसहरू जति सबै भ्याइसके भनेर भन्छन्। अनि त्यसपछि सिर्जनाले पनि त्यही त नि, अब हामीले घाँस काट्दा काट्दा जङ्गलको घाँसहरू पनि भ्याइसक्यो, अब त्यही आलुको घाँस ल्याएर हाल्नु बाहेक अरू के विकल्प थियो र हामीसँग, दुनो भैँसीलाई भोकै राख्न भएन के अरे, अब त्यसरी हामीले आलुबारी फाँड्दाखेरि समस्या हुने भयो, भैँसी बेचिदिए भइहाल्यो नि भन्छन्। त्यसपछि त विदुर काका रिसाएर सुन्नुभयो त, यिनीहरूले जानी जानी मेरो आलुबारी फाँडेका रहेछन्, मेरो त्यत्रो विधि क्षति भयो, मलाई त्यसको क्षतिपूर्ति चाहिन्छ भन्छन्। अनि दुर्गा आमाले भने तपाईँको कति जति क्षति भयो त सम्धिज्यू भनेर सोधेकी थिइन्। मेरो 10,000 बराबरीको क्षति भएको छ, मलाई खुरुक्क त्यो क्षतिपूर्ति चाहिन्छ भन्छन्। अनि दुर्गा आमाले पख्नुहोस् है एकछिन म भित्र गएर आउँछु भन्दै भित्र गएर पैसा लिएर आउँछिन्। अनि लाउनुहोस् तपाईँको बालीको क्षतिपूर्ति भन्दै पैसा दिन्छन्। त्यसरी पैसा पाइसकेपछि विदुर काका त्यहाँबाट जान्छन्। ती विदुर काका गइसकेपछि त दुर्गा आमा एकदमै रिसाउँछिन् र जसले त्यो आलुबारीमा गएर आलु फाँडेर आलुको घाँस लिएर आयो नि, अब गोठमा गएर त्यसैले त्यो घाँस खानुपर्छ भन्दै तिनीहरूको पछाडि जान्छन्। अनि दुइटैको कपालमा च्याप्प समातेर ल हिँड्नुहोस् अब गोठतिर घाँस खानको लागि भन्दै घिच्चाउँदै लिएर जान्छन्। यसरी दुर्गा आमाले कपालमा समातेर घिच्चाउँदै लिएर जाँदै गर्दा श्रुति र सिर्जना भने ऐया र आथु गर्दै गएका थिए, तर रामको बुवा भने एकदमै खुसी भएर त्यतैतिर हेरिरहेका थिए। बिचरी मुना भने सकी नसकी रमेश दाईको चिया पसलसम्म पुग्छिन्। अनि त्यसपछि रमेश दाईले चाहिँ मुना के भयो, किन तिमी यसरी यहाँसम्म आए कि यस्तो अवस्थाको मान्छे भनेर सोधेका थिए। अनि त्यसपछि मुनाले भने मलाई त साह्रै न्यास्रो लागेर आएको दाई, आमा घरमा हुनुहुन्थेन त्यही भएर आए कि रामको केही खोज खबर आएको छ कि केही फोन आएको छ कि भनेर बुझ्न आएको भनेर सोध्छिन्। मलाई रामको साह्रै न्यास्रो लाग्यो, त्यही भएर सपना पनि एकदमै नराम्रो देखेको थिएँ, दिदीको र रामको एकदमै चिन्ता लाग्यो भन्छन्। अनि त्यसपछि रमेशले भने आएको थियो नि बहिनी, रामको फोन हिजो आएको थियो, घरसम्म खबर छोडिदिनु है भनेका थिए, म जानै भ्याइनँ, अहिले पनि पसलमा बस्ने मान्छे कोही पनि भएनन्, त्यही भएर जानै पाइनँ नि भन्छन्। अनि त्यसपछि त मुना एकाएक मुस्कुराउन थाल्छिन्। के के भन्नुभएको थियो त, दिदीको उपचार सुरु भयो अरे, दिदीलाई कस्तो छ अरे भन्दै सोध्न थाल्छिन्। अनि रमेशले भने अँ राम भाइहरू उहाँ पुगेर पनि कमलाको उपचार अगाडि बढाइसके अरे, कमला त अहिले त्यो उपचारले गर्दा अलिअलि ठिक हुन लागेकी छन् अरे, त्यो 20 लाख पैसाले गर्दाखेरि कमलाको उपचार अब छिट्टै होला जस्तो छ दाइ भनेर राम भाइले भनेको थियो भन्छन्। अनि त्यसपछि अरू के के भन्नुभएको थियो त भनेर मुनाले सोधेकी थिइन्। अनि मुनालाई धेरै सम्झिएको छ भनिदिनु है, यताको चिन्ता नगर्न भन्नु भन्दै थिए। अनि गाउँभरिका सबैलाई कमलाको उपचार हुँदैछ, कसैले पनि चिन्ता नगर्नु होला भनेर भनेका थिए भनेर भनिदिन्छन्। अनि त्यसपछि त मुना एकदमै खुसी हुन्छन् र ल अब रामको फोन आयो भने मैले पनि बोल्न खोजेको छु भनिदिनुहोस् है, मलाई उहाँको साह्रै न्यास्रो लागेको छ, अनि फेरि फोन आएपछि मलाई बोलाउनु नि दाइ भन्छन्। अनि रमेशले पनि हुन्छ भनिदिन्छन्। त्यसपछि मुना खुसी हुँदै घरतिर लाग्छिन्। मुना गइसकेपछि रमेश दाइले भने हे भगवान, जसरी भए पनि हाम्रो राम भाइलाई त्यो समस्याको घेराबाट मुक्त गरिदेऊ, मुनाको अनुहारमा देखिएको यो हाँसो सधैँभरि यसरी नै रहिरहनुपर्छ, बिचरा राम भाइलाई दुःख कष्ट नदेऊ भन्दै भगवानसँग प्रार्थना गर्छन्। यता परीको बुवा भने ठ्याक्कै हस्पिटलमा आउँछन्। अनि तिनलाई देख्न साथ परीकी आमा एकदमै रिसाउँछिन्। अनि तपाईँ यतिका दिनसम्म कहाँ जानुभएको थियो, हस्पिटलमा के भयो कसो भयो भन्ने तपाईँलाई अलिकति पनि चिन्ता छैन, हस्पिटलले हामीलाई हिजै निकालिदिन थालिसकेको थियो, धन्न राम दाईले हाम्रो सहयोग गर्नुभयो, त्यही भएर हामी बस्न पाएका छौँ, के भयो पैसाको टुङ्गो लाग्यो त भनेर सोध्छिन्। त्यसपछि परीको बुवा निराश हुँदै पैसाको टुङ्गो अझै लागेको छैन रमा, अब मैले त्यो पैसा जसरी भए पनि जम्मा पार्छु भनेको थिएँ, पैसाको खोजी गर्दैछु, तर अहिले त झन् समस्या थपिएको छ, त्यही जम्मा पारेको अलिअलि पैसा पनि हातबाट फुत्किन्छ कि भन्ने एकदमै डर लागेको छ भन्छन्। त्यसपछि मलाई छोरीको माया हुन्थेन भने आफ्नै ज्यानको बाजी लगाएर किन म त्यो पैसाको पछाडि पर्थेन भन्छन्। अनि त्यसपछि परीकी आमाले सधैँ तपाईँले त्यस्तै भन्नुहुन्छ, यहाँ हस्पिटलले हामीलाई यसरी निकालिदिनै लागेको छ, म दिनदिनै यो हस्पिटलको भनाइ खान सक्दिनँ, कि तपाईँ पनि नजानुहोस् कि हामीलाई पनि सँगै लिएर जानुहोस्। रामदाईको पनि त त्यत्रो पैसा हराएको छ नि, तर उहाँले जसरी भए पनि पैसाको जुगाड गर्नुभएको छ, आफ्नो मात्रै होइन हाम्रो पनि पैसा तिर्दिएर हामीलाई सहयोग गर्नुभएको छ, रामदाईको मात्रै तिर्न 60,000 भइसक्यो भनेकी थिइन्। त्यसपछि त परीको बुवा अचानक रिसाउँछन्, मैले मेरो छोरीको उपचारको लागि तैँले पैसा हाल्दै भनेर भनेको छु र त्यसरी जबरजस्ती हामीलाई कसैले पनि सहयोग गर्नु परेको छैन, कोहीसँग पनि त्यसरी मेरो छोरीको उपचारको लागि भिख माग्नु परेको छैन, आएपछि भनिदेऊ तिम्रो दाइलाई हामीलाई कसैको पनि भिखको जरुरत छैन, म जसरी भए पनि मेरो छोरीको उपचार गर्छु भन्दै रिसाउँछन्। अनि त्यसपछि यसरी रिसाएको देखेपछि त सुशीलाले पनि के भन्नुभएको दाइ तपाईँले त्यसरी आफूलाई सहयोग गर्ने मान्छेलाई त धन्यवाद पो भन्नुपर्छ त, अनि फेरि दाइले परीलाई आफ्नै छोरी जस्तो सम्झिएर सहयोग गर्नुभएको, तपाईँ यसरी रिसाउनु पर्दैन भनेर भनेकी थिइन्। ती परीको बुवा त झन् सुशीलामाथि पनि खन्निन्छन्।
भनिदेऊ तिम्रो दाईलाई हामीलाई कसैको पनि भिखको जरुरत छैन। के तिम्रो दाई भगवान हो र? सबैको दुःख बुझ्दै हिँड्नुपर्ने, सबैलाई सहयोग गर्दै हिँड्नुपर्ने, आफू पनि दुःखमा छन् त आफ्नै दुःख हेरे हुन्छ नि, किन हामीलाई सहयोग गरे जस्तो गर्नु पर्यो? हामीलाई कुनै पनि आफन्त, कुनै पनि इष्टमित्र अनि कसैसँग पनि नाता जोड्नु छैन। हामीले जसरी भए पनि हाम्रो छोरीलाई उपचार गर्न सक्छौँ। तिम्रो दाईको सहयोगले मात्रै मेरो छोरी बाँच्छे भने ठिकै छ, मेरो छोरीलाई बचाउनु छैन भन्छन्। यसरी तिनी रिसाएको देख्दाखेरि त कमला पनि दङ्ग पर्छिन्। अनि दाई तपाईँले किन त्यस्तो भन्नुभएको छ र? परीको उपचारको लागि मेरो श्रीमानले निस्वार्थ सहयोग गर्नुभएको छ, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। परी हाम्रो पनि त छोरी जस्तै हो नि, त्यही भएर हामीले सहयोग गरेको। तपाईँ यसरी नरिसाउनुहोस् न दाई, आफूलाई सहयोग गर्ने मान्छेलाई त धन्यवाद भन्नुपर्छ नि, दुःख सुखमा काम लाग्ने भनेकै नजिकै मान्छे त हो नि भनेर कमलाले पनि सम्झाउन खोजेकी थिइन्। तिनी त झन् रिसाउँछन्। अनि त्यसपछि तिनले भने त मैले तिमीहरूको साथ र सहयोग मलाई चाहिँदैन भनेर तिमीहरूको साथ र सहयोगले मलाई मेरो छोरी बचाउनु छैन भन्छन्। परीकी आमालाई पनि अबदेखि यिनीहरूको केही सहयोग लिने होइन भन्दै कराउँछन् अनि रिसाएर जान्छन्। यसरी परीको बुवाले यस्तो बर्ताव गर्दाखेरि त सबैजना एकदमै छक्क पर्छन्। बिचरी परीकी आमा भने निराश भएर तिनी गएतिर हेरिरहन्छन्। यता रूपाले भने रामलाई अब त हामीसँग बस्न पाउँदैनस्, तेरो र मेरो यात्रा यतिसम्मकै रहेछ, त हामी जस्तो मन भएको मान्छे होइनस्, त एकदमै राम्रो मान्छे होस्, हाम्रो तेरो जस्तो मन छँदै छैन, त्यही भएर त अब आफ्नो बाटो अनि म आफ्नो बाटो, त यो ठाउँ छोडेर अहिले नै जा बिरे, म तसँग नभए पनि तेरो यादमा सधैँभरि रहिरहनेछु। हामी त सडकमै जन्मियौँ, सडकमै हुर्कियौँ, यस्ता मान्छेले घर परिवार अनि आफन्तहरूको सपना देख्नु हुँदो रहेनछ, त्यही भएर त अब हामीलाई छोडेर जा भन्दै रूपाले भन्छन्। अनि त्यसपछि रूपाको साथीले पनि हो बिरे त जा, बोस हामीसँग एकदमै रिसाएका छन्, तँलाई हामीले टिममा राख्यौँ भनेर एकदमै रिसाए, रूपा दिदीलाई गाली गरे। बोसले त रूपा दिदीलाई मार्न पनि लागेका थिए, धन्न हामीले माफी माग्यौँ। अनि त्यसपछि बोसले अब त्यसलाई टिमबाट निकालाऊ अनि मात्रै मैले तिमीहरूलाई माफी दिन्छु भनेर गएका छन्, त जसरी भए पनि जा बिरे, हामीसँग नबस भन्छन्। अनि त्यसपछि रामले ए मैले लगाएको गुण त तिमीहरूले सजिलै बिर्स्यौ है। अनि ती रूपाको साथीले अब त रूपा दिदीलाई बचाउन भए पनि तैँले यो ग्रुप छोडेर जानै पर्छ, जा बिरे भन्छन्। अनि त्यसपछि त रामले कति सजिलै बिर्स्यौ है मैले लगाएको गुण, यति नै हो तिमीहरूको साथ मलाई भन्छन्। अनि त्यसपछि ठिकै छ अब म यहाँबाट गइदिन्छु, म यहाँ बस्दाखेरि तिमीहरूलाई समस्या पर्छ भने मलाई बस्नु छैन यहाँ भन्छन् र ल आफ्नो ख्याल गर आऊ है भन्छन्। अनि फेरि रूपालाई हिजोसम्म त तँ जस्तो मान्छे पाएँ भने 7 जुनी पनि हाँसी हाँसी कटाउँछु भन्थिस्, तर 7 दिन पनि तँलाई कटाउन गाह्रो भयो है, यही हो तेरो माया, हिजोसम्म तेरो मायाले बचायो भन्थिस्, तैँले दिएको जिन्दगी तेरो भयो, जे मन लाग्छ त्यही गर भन्थिस्, तर आज यस्तो भनिस्, एकचोटि बोस आएर थर्काउँदैमा त्यो सबै कुरा बिर्सिस् होइन, ल ठिकै छ तेरो माया यतिसम्म मात्रै रहेछ, मेरो कारणले गर्दाखेरि तेरो ज्यान जोखिममा पर्छ भने म यो ग्रुप छोडेर गइदिन्छु, तैँले आफ्नो राम्ररी ख्याल गर्नु है, टाउकामा घाउ छ, टाइममा औषधि खा है भन्दै रामले रूपालाई सम्झाउँछन् अनि त्यहाँबाट जान्छन्। राम त्यसरी सम्झाइवरी जान लागेका थिए। अनि त्यसपछि त रूपा एकदमै अँधेरो अनुहार लाउँछिन्, रामसँग बिताएका ती हरेक पलहरू याद गर्छिन्। अनि आफू एक्सिडेन्ट पर्दाखेरि रामले काखमा उचालेर हस्पिटलसम्म पुर्याएको, रामले गरेका दुःख कष्टहरू अनि रामले आफूलाई बचाएको ती सबै कुराहरू याद गरेर रूपा त एकदमै आत्तिन्छिन् अनि बिरे भनेर चिच्याउँछिन्। राम अलि पर पुगेका थिए, ठ्याक्क त्यहीँ उभिन्छन् अनि रूपा त रुँदै दौडिँदै जान्छिन् अनि पछाडिबाट अँगालो हाल्छिन्। तँलाई मेरो अलिकति पनि माया लागेन है, कति सजिलै तैँले मलाई छोडेर जान लागिस्, एकचोटि पनि फर्किएर हेरेनस् भन्छिन्। मलाई छोडेर नजा, तैँले मेरो जिन्दगी परिवर्तन गरिदिइसकिस्, बरु म त्यो बोसलाई त्याग्न तयार छु तर म तँलाई त्याग्न सक्दिनँ, तँ त मेरो लागि नसा नै बनिसकिस्, एक दिन मैले त्यो नसा लिइनँ भने म बाँच्न सक्दिनँ, तँलाई मेरो आँखा वरिपरि देखिन भने म बाँच्न सक्दिनँ, बिरे मलाई छोडेर नजा भन्दै रूपा त रुँदै रामलाई अँगालो हाल्छिन्। अनि त्यसपछि रामले पनि रूपालाई अँगालो हाल्छन् अनि तेरो निर्णय नै तेरो टिमको कमजोरी हो, अब म यही कमजोरी माथि टेकेर तिमीहरूको साम्राज्यमा आगो लगाउँछु भन्दै रामले मनमा नै सोध्छन्। के अब रामले त्यो चोरलाई पत्ता लगाउलान् त? अब त रूपाले पनि बरु बोसलाई त्याग्छु तँलाई साथ दिन्छु भनेकी छन्। तर फेरि उता परीको बाबा हेर्नुहोस् त, सबैजनासँग झगडा गरेका छन् अनि अब हामीलाई सहयोग गर्नु पर्दैन भनेका छन्। कतै त्यो सबै कुराहरू तिनले थाहा त पाएनन्। अब भने जसरी पनि राम आफ्नो गन्तव्यसम्म पुग्नै पर्छ अनि कमलाको उपचार छिट्टै गराएर गाउँ फर्किनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।